कति वर्षको हुनुहुन्थ्यो तपाईँ आफ्नो घर परिवारबाट छुटिने बेला?
8-9 वर्षको।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले 35 वर्ष पुगेँ कि अन्दाजमा, त्यो मलाई केही थाहा छैन।
त्यो पनि थाहा छैन तपाईँलाई। आफ्नो तपाईँको अगाडि टक्क तपाईँको बुवा आएर उभिनु भयो भने के गर्नुहुन्छ साँच्चीकै?
अब त्यो त सीमै छैन कि म यहाँ न उस्तो पऱ्यो भने फ्रेन्ड नै हुन्छु कि के थाहा। यत्रो वर्ष भइसक्यो, 8 वर्षदेखि भेट नभएको, कति खुसी हुन्छु म आफैलाई थाहा छैन भाइ। त्यति भएर म धेरै रुन्छु कि चाडबाडमा भयो हरेकमा धेरै रुन्छु सम्झेर। आफन्त भएको भए यति दुःख पनि हुन्थेन होला। सबैजना माइती जाँदा मलाई नि धेरै जान मन लाग्छ। त्यही भएर मलाई यति सबैले चिन्नु भएकोमा यति फेला पर्नुभयो भने मलाई यति भेटाइदिनु भन्ने चाहन्छु, यति चाहन्छु। मलाई यति बुवा भए पनि नभए पनि दाइ र दिदी भए पनि मलाई धेरै भेट्न मन छ। अरू भने त्यस्तै हो, तर दाइले मलाई धेरै माया गर्नुहुन्थ्यो, आफूभन्दा नि बेसी माया गर्नुहुन्थ्यो।
नरुनु नरुनु। दिदी, हजुरको नाम भन्नु।
हजुर, इन्दु कुमारी बस्नेत।
इन्दु कुमारी बस्नेत।
हजुर,
अनि हजुरको घर कहाँ हो, घर थाहा छ?
मलाई अलिअलि याद छ।
कुन ठाउँ?
भालुभन।
दाङको भालुबाङ।
हजुर, दाङको भालुभन।
अनि घरको परिवारहरूलाई चिन्नुहुन्छ देखेपछि?
देखेपछि अब चिन्छु भनौँ न, दाइ हुनुहुन्छ अनि अब बुवा हुनुहुन्छ हुनुहुन्न थाहा
जति बेला छुट्टिनु भएको थियो त्यति बेला त हुनुहुन्थ्यो बुवा,
हुनुहुन्थ्यो,
अहिले हुनुहुन्छ कि नै थाहा छैन।
थाहा छैन।
आमा?
आमा सानैमा बित्नुभएको।
आमा सानैमा बित्नु भएको हो, त्यो थाहा पाउनुहुन्छ तपाईँले?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ आफ्नो घर परिवारबाट छुटिने बेला?
त्यस्तै 8-9 वर्षको थिएँ होला, 8-9 वर्षको त्यस्तै थिएँ होला म। अनि त्यही भनौँ न, त्यही गाउँको मान्छेले ल्याइदिएको हो। अनि काम गर्छु भनेर, काम लगाउँछु भनेर ल्याइदिनु भयो। अनि घरमा राखिदिनु भएको थियो अर्को घरमा। अनि राखिदिँदा राखिदिँदा त्यहाँबाट म निस्किएपछि हराएको हराइ भएँ। अनि अहिलेसम्म अत्तो पत्तो छैन। अनि अब के भन्नु, एकचोटि जानु पाए हुन्थ्यो। आमालाई नभेटे पनि दाइलाई र दिदीहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने आश छ। सबैभन्दा कान्छी छोरी मै हो। दुईवटा दिदी हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ। हामी चारजना भनौँ न। अब बुवा त हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तैपनि हामी मात्रै छौँ। जान पाए हुन्थ्यो भाइ, एकचोटि भेट्न पाए हुन्थ्यो भने।
तपाईँलाई कसले चाहिँ यहाँ काठमाडौँसम्म ल्याएको?
गाउँकै चिनेकै मान्छे हो, आफन्तले भनौँ न, हाम्रो फुपूको साथीले उसको छोरीलाई नि काठमाडौँमा ल्याइदिएको काम गर्नलाई। अनि हामी दुवैजनालाई सँगै राखिदिएको थियो। अनि राखिदिँदाखेरि उसलाई चाहिँ राम्रो घर पऱ्यो, मलाई चाहिँ नराम्रो पऱ्यो। अनि नराम्रो परेर अनि म त्यहाँबाट निस्केर गएको, त्यहाँदेखि हराएको हराइ भएँ म।
ए, कति वर्षको हुनुहुन्थ्यो भन्नुभयो तपाईँ?
यस्तै म 8-9 वर्षको थिएँ होला।
लगभग 8-9 वर्षको उमेरको हुनुहुन्थ्यो।
हजुर हजुर
काम गर्नको लागि कसैले ल्याएर आयो, गाउँकै मान्छेले ल्याएर आयो, अनि काम गर्न लगाइदियो।
हजुर हजुर
त्यो काम गर्ने ठाउँ तपाईँलाई मन परेन, त्यहाँबाट भागेर अन्त जानुभयो, त्यसपछि तपाईँ हराउनु भयो।
हजुर हजुर, म हराएँ। अब त्यहाँबाट निस्किन्थेन होला, मलाई खाना पनि खान नदिने, पिट्ने गरेको भएर अनि बाहिर सुताइदिने भएर निस्किएको।
ए, अहिले आफन्तसँग कोहीसँग सम्पर्क छैन?
छैन।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले पुगेँ होला 30-35 वर्ष पुगेँ कि अन्दाजमा,
त्यो पनि थाहा छैन तपाईँलाई?
त्यो मलाई केही थाहा छैन,
आफ्नो उमेर पनि कति वर्ष भयो पनि थाहा छैन?
मलाई केही थाहा छैन। सिर्फ बुवाको दाइको मेरो मात्रै नाम थाहा।
नाम भन्नु त तपाईँले आफ्नो नाम भन्नु अनि परिवारको नाम भन्नुहोस्, कस कसको थाहा छ?
मेरो चाहिँ इन्दु कुमारी बस्नेत हो, अनि बुवाको टोपबहादुर बस्नेत, अनि मेरो दाइको नाम दुर्गाबहादुर बस्नेत। यति मात्र थाहा, अरू केही पनि थाहा छैन मलाई।
टोपबहादुर बस्नेत बुवाको नाम, दाइको नाम
हजुर, दुर्गाबहादुर बस्नेत।
दुर्गाबहादुर बस्नेत।
हजुर। हामी
लगभग दाइ र तपाईँको उमेर चाहिँ कतिको फरक छ?
होला त्यही 4 वर्ष 5 वर्ष होला। मलाई बोकेर हिँड्नुहुन्थ्यो दाइले मामा घरमा।
4-5। ए, दाइले बोक्नुहुन्थ्यो तपाईँलाई?
हजुर, मामा घरमा बोकेर लाने ल्याउने गर्नुहुन्थ्यो।
ए, मामा घर कुन ठाउँ थियो?
सँगसँगै थियो, जस एक आधी घन्टा जस्तो पर्थ्यो हिँड्नलाई, हिँडेर आधी घन्टा जति पर्थ्यो।
नजिक नजिक? ए ए अँ
आमा हुनुहुन्न, आमा बित्नुभएको। अनि बितेपछि दाइले अनि दिदीहरूले पाल्नुभएको। अनि भैँसीको दुध खुवाएर हुर्काएको मलाई, त्यही भएर अरू केही पनि थाहा छैन मलाई।
ए, तपाईँको आमा बितिसकेपछि तपाईँको बाबाले दोस्रो बिहे गर्नुभएको थियो कि नै त्यति बेला?
गर्नुभयो पछि हाम्रै लागि गर्नुभयो। अनि कान्छी आमा ल्याउनु भयो। अनि कान्छी आमा ल्याएपछि पनि हेला भयो धेरै। आमा चाहिँ कालो खोलाको हो।
कालो खोला भन्ने त्यही ठाउँ हो, नजिकैको ठाउँ हो?
होइन, अलि टाढै पर्छ। कालो खोला भन्नुहुन्थ्यो बुवाले। अनि लिएर त जानुभएको हो दुई तिनचोटि, तर मलाई याद चाहिँ छैन। यति कालो खोला भन्ने चाहिँ याद छ।
भिडियो तपाईँलाई चिन्ने, तपाईँले जसको नाम भन्नुभयो, दाङको देउखरी स्थित भालुवाङ भन्ने त्यहाँ आसपासमा रहने बस्नेत थर भएका व्यक्तिहरूलाई यो भिडियो पठाइदिनु होला।
हजुर हजुर।
उहाँ बस्नेत थरकी हुनुहुँदो रहेछ र उहाँ सानैमा हराउनु भएको रहेछ। सानैमा कसैले काठमाडौँ ल्यायो, उहाँलाई छाडिदियो। त्यसपछि उहाँले आफन्तहरू कसैसँग पनि भेट गर्नु भएन। आफन्तहरू कहाँ छन् भन्ने पनि उहाँलाई अहिले थाहा छैन। उहाँलाई यति थाहा छ कि म दाङको भालुवाङ भन्ने ठाउँको हो, त्यही आसपास मेरो घर थियो भन्ने थाहा छ, तर त्यो बाहेक अरू थाहा छैन। त्यस पछाडि तपाईँ कहिले दाङको त्यो भालुवाङ भन्ने ठाउँमा गएर आफन्तीहरू खोज्ने प्रयास गर्नु भएन?
म जान त गएको एकचोटि, भालुबाङ पुगिनँ म।
पत्ता लागेन?
बिजौरी कुन कुन ठाउँमा पो पुगेको थिएँ म।
बिजौरी जानुभयो?
बिजौरी यहाँबाट जाँदा जाँदा कुन कुन ठाउँ पर्छ म।
यहाँबाट सुरुमा त भालुवाङ आउँछ अनि त्यसपछि बिजौरी आउने हो।
ओ भालुवन हो कि बिजौरी कहाँसम्म पुगेँ म। अनि सोधेँ पनि, धेरैलाई सोधेँ। धेरैलाई सोद्धाखेरि नाम त आयो, तर बस्ने चाहिँ धेरै फेला पारेँ, तर भेटिएन बाबुआमा चाहिँ। स्कुल पनि भेटेँ, बिजौरी स्कुल पनि भेटेँ। अनि त्यसपछि दुईवटा स्कुल भेटेँ, तर होइन त्यो ठाउँ मैले अलिअलि चिन्छु कि भाइ। जब त्यो मेरो घर त मेरो माइती त अलिकति ठुलो खोला के, ठुलो खोला, खोलाको खोला तरेर जानुपर्छ मेरो घर होइन।
खोला तरेर तपाईँ घर जानुपर्छ?
हजुर, खोला तरेर जानुपर्छ किनभने
तपाईँलाई याद छ भने खोला तरेर जाने त्यस्तो ठाउँ भालुवाङदेखि अलिकति पर मौरीघाट भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि खोला तरेर जानु पर्थ्यो पहिला पहिला।
ठुलो ठुलो खोला छ भाइ होइन। अनि त्यो हामी उता पुरानो बस पार्कबाट आधी घन्टा गइसकेपछि जङ्गलै जङ्गल एउटा आउँछ। अनि त्यहाँ एउटा आर्मी ब्यारेक थियो होइन। आर्मी ब्यारेकनिर ओर्लिएर अनि हामी तल आइसकेपछि एउटा खोला छ, खोला तरेर अनि पल्लोपट्टि जानुपर्छ क्या हामी, यति याद छ। अनि एउटा अलिकति माथिपट्टि टुकटुके मिल थियो पहिला जमानामा, हामी सबैजना त्यहीँ जान्थ्यौँ मिलमा। त्यति थाहा छ, त्योभन्दा मलाई अरू केही पनि थाहा छैन। जे होस् खोला चाहिँ ठुलो छ त्यहाँ, खोला ठुलो खोला छ। अनि मेरो फुपूको भन्न मिल्छ मिल्दैन होइन, 5जना छोरी छ, एउटा मात्र छोरा छ मेरो फुपूको
ए ल, तपाईँले यी सबै कुराहरू भन्नुभएको छ नि, यी कुराहरू ठ्याक्कै म्याच गर्ने खालको कसै न कसैले यो भिडियो हेर्दै हुनुहुन्छ होला, त्यस्तो कसैलाई लाग्यो भने कृपया हामीलाई सम्पर्क राखिदिनु होला।
होइन। खोलाको ठ्याक्कै खोलाको डिलमै छ। हजुर।
उहाँ अहिले धेरै तनावमा हुनुहुन्छ बिचरा, यतिका वर्ष पुग्नुभयो होइन, हुन त ठ्याक्कै उमेर उहाँको थाहा छैन, उहाँले अन्दाजी 30 वर्ष अथवा 30-35 वर्ष पुग्यो होला भनेर भन्नुहुन्छ होइन।
पुग्यो कि। हजुर
उहाँलाई पनि उमेर ठ्याक्कै थाहा छैन। त्यो हिसाबले अब उमेर, आफ्नो उमेर थाहा छैन भनेपछि जन्मदर्ताको हुने कुरै भएन, अनि जन्मदर्ता नभइसकेपछि नागरिकता कसरी बनाउने भन्ने पनि उहाँलाई समस्या छ। यी धेरै यावत समस्याहरूबाट उहाँ अहिले यो समस्याले घेरिनु भएको छ। र सबैभन्दा अहिले तपाईँलाई त कतिखेर अब आफ्नो परिवारलाई भेट्न पाए हुन्थ्यो भन्ने छ होला, कतैबाट ठ्याक्कै तपाईँको बुवा अथवा दाईहरू आफ्नो आफन्ती परिवारहरू भेटाउनु भयो भने चाहिँ?
हजुर।
कति खुसी हुन्थ्यो त्यो पल
कति कति थाहा नै छैन, सीमै छैन त्यो।
है? धेरै खुसी हुनुहुन्थ्यो है।
यत्रो यत्रो वर्ष भइसक्यो, 8 वर्षदेखि भेट नभएको। कति खुसी हुन्छु म आफैलाई थाहा छैन भाइ। त्यति समय म धेरै रुन्छु कि चाडबाडमा भयो हरेकमा धेरै रुन्छु सम्झेर। आफन्त भएको भए यति दुःख पनि हुन्थेन होला। सबैजना माइती जाँदा मलाई नि धेरै जान मन लाग्छ। त्यही भएर मलाई यति सबैले चिन्नु भएकोमा यति फेला पर्नुभयो भने मलाई यति भेटाइदिनु भन्ने चाहन्छु, यति चाहन्छु। मलाई यति बुवा भए पनि नभए पनि दाइ र दिदी भयो भने मलाई धेरै भेट्न मन छ। अरू भने त्यस्तै हो, तर दाइले मलाई धेरै माया गर्नुहुन्थ्यो, आफूभन्दा नि बेसी माया गर्नुहुन्थ्यो।
नरुनु नरुनु नरुनु, भेटिन्छन्।
दाइले नै हुर्काएको हो मलाई। दिदीहरूको त बिहे भइसकेको थियो, दिदीहरूको बिहे भइसकेको थियो, दाइले नै हुर्काउनु भएको हो मलाई।
हजुर। दिदी कतिवटा हुनुहुन्छ थाहा छ?
दुईजना।
दुईजना दिदी हुनुहुन्छ। दिदीको नाम थाहा छ कि नै?
हजुर। थाहा छैन, सानै थिएँ, सानैमा बिहे गरेर पठाइदिनु भयो बुवाले।
दिदीको नाम सानो। ए, तपाईँ सानै हुँदा बिहे भइसकेको थियो दिदीहरूको भनेपछि त अहिले त
अनि हजुर, म सानै हुँदा
धेरै वर्ष भइसक्नुभयो होला उहाँहरू त, होइन?
धेरै वर्ष भइसक्नु भयो र अब दाइ पनि सिर्फ मलाई पालेको दाइले हो।
ए,
दाइले खुवाउने हुर्काउने दाइले गर्नुभयो, अरू कसैले नि गर्नु भएन।
अहिले काठमाडौँमा के गरेर बस्नु भएको छ?
अहिले त अब बिहे गरेको छु, छोरा एउटा छ, अनि बुढासँग काम गर्छु त्यही।
ए, बिहे गर्नु भएको छ?
हजुर।
उता उता बच्चा पनि छ?
हजुर, एउटा बाबु छ।
ए ए, सानो बाबु छ?
हजुर, सानो भन्नाले 14-15 वर्ष भयो।
ए अच्छा। ए, 14-15 वर्ष पुगिसक्यो बाबु?
हजुर, 14 वर्ष।
ए, मामा घर जान्छु भन्छ होला नि बाबुले
हजुर, मामा घर भेटाउनु पाए कति खुसी हुन्थ्यो मेरो बाबु।
है?
म ठुलो भएपछि म लान्छु, खोज्न लान्छु भन्छ बाबुले।
ए,
पिर नमान्नु मम्मी, म लान्छु खोज्न भनेर भन्छ। उसलाई पनि रहर होला मामा घर जान, सबैजना जान्छन् दसैँ तिहारमा, अब आफू जानु कोही छैन।
हजुर।
अनि मम्मी म कमाउने हुन्छु अनि लान्छु तपाईँलाई, पिर नमान्नु नरुनु भन्छ बाबुले।
पिर नगर्नु, मैले सायद तपाईँलाई दिदी भन्नुपर्छ कि होइन, त्यस्तो लाग्यो होइन।
हजुर
मैले दिदी भने तपाईँलाई, दिदी पिर नगर्नु होइन। यो भिडियो पक्कै पनि तपाईँको आफन्ती कसै न कसैले हेर्नुहुन्छ होला, छरछिमेकीले हेर्नुहुन्छ होला। तपाईँले भने अनुसारले नै ठ्याक्कै केही कुराहरू मिल्यो भने हामीलाई सम्पर्क पक्कै गर्नुहोला। म त्यो भन्न चाहन्छु जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ र त्यस्तो सम्पर्कमा कोही आउनुभएछ भने पनि होइन, म तपाईँलाई तपाईँको आफन्तीसँग भेट गराउँछु है।
हजुर हजुर, हस्, यति गरिदिनु मलाई होइन।
नआत्तिनु।
तपाईँलाई धेरै धेरै धर्म लाग्छ, म आशिकै दिन्छु तपाईँलाई कि अहिलेसम्म मेरो कोही नि भेटिया छैन। तपाईँले धेरै मैले देखेको भएर हजुरलाई फोन गरेको हो।
हजुर।
यति भेटाइदिनु, म यति भन्न चाहन्छु हजुरलाई।
अनि दिदी, तपाईँको बुवा त धेरै बुढो भइसक्नुभयो होला अहिलेसम्म होइन?
हुनुभयो होला अब सानैमा, अब म 8-9 वर्षमा आएको, अहिलेसम्म त हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन मलाई। यत्रो वर्षमा सिर्फ एकचोटि देखेको छु सपना मैले बुवाको, जम्मा एकचोटि।
ए, कस्तो सपना देख्नु भएको थियो?
अब हाँसेको, बुवा हाँसेको, म रोएको, बिमारी भएर देखाएको थिएँ एकचोटि, त्यति हो।
हो? हजुर।
भित्र घरभित्र त छिरिनँ, बाहिरै भेटी रोएँ, फरक्क फर्केर आएको छु, त्यति हो।
ए,
त्यहाँदेखि यत्रो वर्ष भयो अहिलेसम्म मैले सपना भनेको एकचोटि हो देखेको बुवाको, अनि देखाएको छैन होइन पनि।
सुन्नु न, तपाईँको अगाडि टक्क तपाईँको बुवा आएर उभिनु भयो भने के गर्नुहुन्छ साँच्चीकै?
अब त्यो त सीमै छैन कि म यहाँ न उस्तो पऱ्यो भने फ्रेन्ड नै हुन्छु कि के थाहा। अब भेटेर यत्रो वर्षपछि भेटेपछि अब दाइलाई चाहिँ मेरो एउटा रोग मेरो दाइलाई थाहा छ होइन, यदि थाहा पाउनु भयो भने, किनभने म बेला बेलामा फेन्ट भइरहेको थिएँ कि
ए, अहिले पनि हुनुहुन्छ?
अहिले पनि बेला बेलामा धेरै टेन्सन भयो भने केही भयो भने म फेन्ट हुन्छु कि।
अनि त्यही भएर दाइलाई यो कुरा चाहिँ थाहा छ कि मेरो बहिनी फेन्ट हुन्छ, ढल्छ भन्ने कुरा, यो कुरा चाहिँ थाहा छ।
थाहा छ होइन?
अरू केही नगरेर नचिने पनि म यति भन्न चाहन्छु कि म अहिलेसम्म बेहोस नै हुन्छु कि
अझै पनि होइन?
बेला बेलामा बेहोसै हुन्छु। मेरो बुढोले कतिचोटि उठाउनु भएको छ, मरेको कि बाँचेको थाहा नै हुँदैन, बेहोस भयो त्यस्तो हुन्छ। सायद मेरो दाइले पनि उठाएको छ एकचोटि मलाई बेहोस हुने बेलामा। बारीमै बेहोस बस्छु म एकचोटि, बारीमा बस्दा बस्दा आफसे आफै ढलेछु। यदि चिन्न गाह्रो भए पनि मेरो दाइले यतिमा भयो भने चिन्छ कि मेरो दाइले।
चिन्नुहुन्छ, पक्कै चिन्नुहुन्छ।
हजुर।
तपाईँले भनेका धेरै कुराहरू छन् होइन तपाईँलाई चिनाउनको लागि। र दाङको देउखरी स्थित भालुबाङ आसपासमा उहाँ बस्नुहुँदो रहेछ। मलाई त्यो ठाउँ भालुबाङ भन्ने ठाउँ चाहिँ याद छ भन्नुहुन्छ। परिवारको सदस्यहरूको नाम लिनुभएको छ, सदस्यको नामबाट पनि थाहा होला। अथवा दाङ देउखरीको भालुबाङ आसपास पिपरी, बिजौरी, मौरीघाट लगायत त्यस आसपासका क्षेत्रमा बस्ने जति पनि बस्नेत थर गरेकाहरू हुनुहुन्छ उहाँहरूमाझ यो भिडियो पठाइदिनु होला, पुर्याइदिनु होला। किनभने तपाईँहरूको चेली अहिले काठमाडौँमा रुँदै भौतारिरहनु भएको छ। आफ्नो आफन्त परिवार भेटिएपछि कति खुसी हुन्थ्यो होला भन्नुहुन्छ। सानैमा परिवारबाट टाढा हुँदाको त्यो पीडालाई अहिलेसम्म सहेर बस्नु भएको छ।